नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको 11औं राष्ट्रिय महाधिवेशन आइतबारदेखि काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशनको पूर्व सन्ध्यामा अधिवेशन स्थल भ्रिकुटी मण्डपमा चहल पहल र प्रतिस्पर्धी उम्मेद्वारहरू आफ्ना लागि मत माग्दै हिँडेको दृश्य रमाइलो देखियो। बल्ल तल्ल 9 महिनापछि हुन लागेको महाधिवेशन विवाद रहित हुन नसक्ने पक्का भएको छ। यता महाधिवेशनको रमझम बढ्दैछ भने उता विभिन्न माग राख्दै अनसन बसिरहेका विद्यार्थीहरू भने अस्पताल भर्ना भएका छन्। प्रजातान्त्रिक सिद्धान्त र विचार बोकेको दावी गरिने कांग्रेसको भातृ संगठन भित्रको यस्तो भाँडभैलो पारा लजास्पद साबित भएको छ।
यस्तो एउटा दूषित संयन्त्रको रूपमा बहुदलको पुनर्स्थापनापछि 2007 सालपछि राजनीतिक दलहरूले भातृ संगठनको हकमा गर्न थाले। अब यो एकदमै नसुहाउने, यस्तो गर्नै नहुने, एउटा चरित्र, एउटा प्रजातान्त्रिक संस्कार र अभ्यास गर्ने थलोको रूपमा यसलाई विकास गराउनु पर्नेमा नेताहरूले आफ्नो स्वार्थको लागि त्यहाँभित्र गुट उपगुट विभिन्न किसिमका हुन्छन्। अहिले नै पनि 3-4 गुटहरू कम्तीमा छन् तिनीहरू। जस्तो अब कोइराला क्याम्प एउटा भइहाल्यो, देउबा क्याम्प अर्को भइहाल्यो, अर्को हाम्रो सिटौला क्याम्प गरेर 3टा क्याम्प र त्यो तेस्रो क्याम्प चाहिँ सिटौला क्याम्प चाहिँ अनसनको अभ्यासमा सुनिएको छ।
अधिवेशन स्थल भ्रिकुटी मण्डप तुल, ब्यानर र भित्ते लेखनबाट सजे सजाउ भएको छ। सबै आफ्ना समूह बनाउन कसरत गरिरहेका छन् भने भ्रिकुटी मण्डपको गेटमा भव्य स्वागतद्वार तयार गरिएको छ। नेवी संघको अध्यक्ष पदका लागि दर्जनभन्दा बढी आकांक्षी देखिएका छन्। अध्यक्ष बन्न चाहने सबै आकांक्षीहरूको भागदौड पनि त्यत्तिकै चर्को देखिन्छ। 3400 प्रतिनिधि सहभागी हुने महाधिवेशनले 151 सदस्यीय कार्य समिति चयन गर्नेछ। 129 निर्वाचित हुनेछन् भने 22 सदस्य अध्यक्षले मनोनित गर्ने व्यवस्था रहेको छ। एक अध्यक्ष, 13 उपाध्यक्ष, 2 महामन्त्री, 16 सहमहामन्त्री र 1 निर्वाचित कोषाध्यक्ष सहित केन्द्रीय कार्य समिति 151 जनाको रहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।